Anxiety is nothing if you are strong भनेर उहाँले भन्नुभएको रहेछ। वास्तवमा भन्ने हो भने यो एन्जाइटी चाहिँ कमजोर व्यक्तिहरूलाई हुने हो भन्ने जुन कन्सेप्ट छ त्यो कन्सेप्ट नै गलत हो र वास्तविकता के हो त्यो म भन्न गइरहेको छु। धेरैभन्दा धेरैलाई यो कुरा चाहिँ सेयर गर्नुहोला। जसरी तपाईँले एन्जाइटीलाई चाहिँ आफै कन्ट्रोल गर, धेरै नसोच भन्ने टाइपको एडभाइस दिइराख्नु भएको हुन्छ, त्यो एडभाइस भनेको एउटा हातखुट्टा भाँचिएको मान्छेलाई चाहिँ त दौडी अथवा त काम गर भन्ने जस्तै हो। एन्जाइटीलाई चाहिँ अरू मेडिकल कन्डिसन जस्तै लिनुपर्छ, किनभने यसको पनि न्युरोबायोलोजिकल मेकानिजमहरू यो किन हुन्छ भन्ने कुराहरू मेडिकल साइन्सले पुष्टि गरिसकेको छ। वास्तवमा भन्ने हो भने ब्रेनमा एउटा एम्यागडाला भन्ने पार्ट हुन्छ, त्यो पार्ट अलिकति ओभर एक्टिभ भयो भने चाहिँ सानो कुराहरूलाई पनि ब्रेनले चाहिँ ठुलो रूपमा पर्सिभ गर्ने र त्यसले गर्दा एन्जाइटीका विभिन्न लक्षणहरू आउने हुन्छ। तपाईँको एन्जाइटी चाहिँ यो कमजोरीको सङ्केत भन्दा पनि बरु एन्जाइटीसँग जो जुधिराख्नु भएको छ, एन्जाइटीलाई कम गर्न जसले आफ्नो लाइफस्टाइल मोडिफिकेसन गरिराख्नु भएको छ अथवा थेरापिस्ट अथवा डक्टरसँग भेटेर सरसल्लाह लिइराख्नु भएको छ, उहाँहरू चाहिँ बरु स्ट्रङ हो। किनभने उहाँहरूले यो जुन समाजको एउटा कलङ्क छ अथवा मानसिक समस्यालाई हेर्ने जुन दृष्टिकोण छ त्यो दृष्टिकोणलाई चिर्दै उहाँहरू चाहिँ आफ्नो एन्जाइटीलाई म्यानेज गर्दै अगाडि बढिराख्नु भएको छ। एन्जाइटी भनेको तपाईँ, म, धनी, गरिब, वृद्ध, वयस्क, बच्चा, पुरुष, महिला जोसुकैलाई पनि हुन सक्ने एक प्रकारको मनोवैज्ञानिक समस्या हो र यसलाई बेलैमा उपचार गरे यो ठिक पनि हुन्छ।